गरेको सङ्घका साथीहरू हुनुहुन्छ, त्यसै गरी दलित सेवा समितिका अध्यक्ष नारायण ईश्वरी, त्यसै गरी विभिन्न तह तहका सङ्घ संस्थाबाट उपस्थित भएका सङ्घ अध्यक्षहरू, सर्वप्रथम यो साधारण सभा भव्यताका साथ सम्पन्न होस्, सफलताको शुभकामना गर्दछु। धेरै कुराहरू आएका छन् र मैले पनि के भन्न चाहन्छु भने धेरै कुरा आइसकेको धेरै कुरा सुनेको छु। यो साधारण सभा 30 वर्ष, आज 30औँ वर्ष भन्दा मलाई पनि आफू म पनि 30 वर्ष त यही संस्थामा लागे मात्रै 30 वर्ष बित्यो छ भन्ने आफूलाई त्यो महसुस आज चाहिँ अनुभव भएको छ। म यो दलित सेवा सङ्घ जान्छु, संस्थाको त्यति बेलाको सदस्य हुँदै जान्छु, आज सचिव हुँदै केन्द्रीय कमिटीको सदस्य हुँदै केन्द्रीय उपाध्यक्ष यही दलित सेवा सङ्घमा निरन्तर लागेको छु। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने मेरो आफ्नो जीवन सँगसँगै चाहिँ जीवन यात्रा जसरी हामी आफ्नो जीवन पार भएको छ र यो समय परिस्थिति पनि त्यस्तै गरी चाहिँ पार हुँदै गएको छ भन्ने लाग्छ। मैले अहिले पनि आफूलाई कहिलेकाहीँ अस्ति मलाई कसले सोध्यो तपाईँ कति वर्षको हुनुभयो भने म 22 वर्षको भनेको छु कि आफ्नै सुटमा मलाई आफूलाई अहिले पनि 22 वर्षको जस्तो लाग्छ। तर सँग साथीसँग यसो भेटघाट हुँदा के छ हालखबर भनेर सोध्यो भने ठिकै छ, मेरो त छोरा छोरीको बिहा गरेँ भन्दा ओहो म पनि बडो भएछु भन्ने त्यो बेला मात्रै मलाई महसुस हुन्छ। म पनि बुढो, सँगै पढेका साथीहरू बिहा छोराछोरीको बिहा गरेर नानातिना देख्यौँ भन्दाखेरि मात्र मलाई अलिकता आफूलाई पनि उमेर ढल्केछ भन्ने महसुस हुन्छ होइन। तर अहिले पनि आफूलाई कसैले ट्याक्कै सोध्यो भने म हिजो 22-23 वर्षकै हुँदा जस्तो चाहिँ आफूलाई त्यस्तो खालको महसुस हुन्छ। मैले यस्तो किन भने हामी कहिल्यै पनि हरेक कुरामा चाहिँ निरन्तर अगाडि बढ्ने कोसिस गरिरह्यौँ भने र प्रगतिको एउटा यात्रा भेटाइरह्यौँ भने आफूलाई पनि क्रियाशील देखिरहन्छ। आफू अहिले पनि यङ छु होइन, अहिले पनि जोस जाँगर छ भन्ने चाहिँ आफूले महसुस गरिँदो रहेछ। अहिले 30 वर्ष दलित सेवा सङ्घको 30औँ वार्षिक उत्सव भन्दाखेरि अनि साँच्चै 30 वर्ष त म यसमा लागे मात्रै भएको छ होइन भन्ने चाहिँ अब कति भन्ने मलाई त्यस्तो महसुस अहिले चाहिँ फिल भएको छ। त्यसैले अब दलित सेवा सङ्घ, वास्तवमा दलित सेवा सङ्घ दाङमा स्थापना गर्दाखेरि त्यसको दलित सेवा सङ्घको चाहिँ जिल्ला कमिटीको सदस्य भएर काम गर्ने बेला मैले यतिखेर आज 30औँ वार्षिक उत्सव मनाइरहँदा मैले मेरा त्यस अध्यक्ष आदरणीय नेता ईश्वरी प्रसाद विश्वकर्मालाई सम्झिन चाहन्छु। उहाँलाई हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। अहिले म भनिरहन चाहदिनँ र उहाँले देखाएको बाटो, उहाँले लगाएको बाटो आज हामी निरन्तर पनि लागिरहेका छौँ। दलित सेवा सङ्घले त्यति बेला जुन एउटा नेपालमा एक खालको चाहिँ यस्तो कठिन परिस्थिति सिर्जना हुँदाखेरि पनि जति द्वन्द्वकालीन अवस्थामा हामीलाई एकातिरबाट चाहिँ सरकार पक्ष होइन, एकाबाट विपक्ष, त्यसरी पनि हामी दोहोरो चापमा पर्दाखेरि पनि हामी कति अपहरण हुने अवस्था आयो। तर पनि हामी दलितको अधिकारको निम्ति हामी निरन्तर लागिरहौँ। त्यति बेला एकपटक त होटलमा कार्यक्रम गरिरहेका थियौँ, प्रहरी आएर त्यहाँ घर व्यक्ति आएर चाहिँ हामीलाई चाहिँ अपहरण भनौँ न त्यो एक खालको भएपछि मैले चिनेको थिएँ। धेरै सन्तोष भाइहरू हुनुहुन्छ त्यति बेलाको, रामबहादुर दुईजना हुनुहुन्छ, अरू त अलिक पछि हुनुहुन्थ्यो। पछि मैले भनेर यसो यसो हो, हाम्रो कार्यक्रम हो, हामी यस्ता हौँ भनेपछि त्यसपछि उहाँहरूले छोडेर जानुभयो, छोड्नुभयो होइन भने हामीलाई समातेर लग्ने अवस्थामा चाहिँ थियौँ। तर पनि हामीले आफ्नो जिउ ज्यानलाई पनि वास्ता नगरेर दलित समुदायको अधिकार सुनिश्चितका लागि चाहिँ हामी निरन्तर आन्दोलनमा लागिरहेका छौँ। र दलित सेवा सङ्घको उद्देश्य, यसको लक्ष्य, यसको पनि भावना छ, यसको विधि छ, यसको विधान छ, यसको सिस्टम छ। हामी कहिल्यै पनि दलित सेवा सङ्घको विधान र विधिलाई चाहिँ मानेर हामी अगाडि जान्छौँ। र प्रत्येक वर्षमा चाहिँ हामी साधारण सभा गर्छौँ। यसले गरेका गतिविधिको चाहिँ प्रतिवेदन अघि सचिव भाइले सङ्घको सुनाउनु भयो, हामीले के के काम गरेका छौँ भन्ने प्रतिवेदनहरू चाहिँ सुनाउँछौँ। तर यति हामीले यसको चाहिँ सदस्यता पनि हामीले साधारण सदस्य यसको बनाउँछौँ। र अहिले भोलि मेरो 3 बजेबाट केन्द्रीय कमिटीको बैठक छ दलित सेवा सङ्घको, त्यही भएर म अहिले चाहिँ यहाँ जाँदैछु। हामीले यो दलित सेवा सङ्घको त्यति बेलाको मूल भावना, यसको उद्देश्य, यसको लक्ष्य भनेको समाजमा रहेको जाति छुवाछुतको अन्त्य गर्दै समतामूलक समाज निर्माणका निम्ति चाहिँ भनेर हामीले यो संस्था चाहिँ त्यति बेला 2051 सालमा दर्ता गरेको हो। यसले चाहिँ समतामूलक समाज निर्माण गर्न चाहन्छ। दलितमा भएका आज पनि दलितहरू मान्छे भएर पनि मान्छे सरह जिउन पाएका छैनन्। हामीले मान्छे सरह राम्रो भए पनि गाली खाएका छौँ। तपाईँलाई एउटा कुरा भन्छु, म 10 कक्षामा पढ्थेँ, मैले पटक पटक यो कुरा गर्छु। म 10 कक्षामा पढ्थेँ, म खेलाडी थिएँ, म भलिबलको खेलाडी पनि थिएँ। त्यति बेला चाहिँ म खेल कुद्न जाँदै थिएँ, म हतार हतार थियो एकदम, म दौडिरहेको अवस्थामा मलाई एकजना बुढी आमाले के भन्नुभयो भने, ए नानी घर कहाँ हो भनेर सोध्नुभयो। अनि मैले भने मेरो घर शान्तिपुर हो भने। ए शान्तिपुर कसकी छोरी हुनुहुन्छ म यहाँ भन्नु। अनि म सुनारको छोरी, तँलाई हैजाले खाने रानी, सुनारको छोरी भयो भने कति राम्रो भयो। तपाईँ कसकी छोरी हुनुहुन्छ म यहाँ भनेर भनेको मान्छेले पछि म सुनारको छोरी भन्न बित्तिकै तँलाई हैजाले खाने रानी तँ पनि भनी मागे, गाली पनि खाए, राम्रो भए बापत पनि गाली खाने। यो समाजमा हामीले यो समाज परिवर्तनका निम्ति किन नगर्ने, मलाई त्यस्ता त्यस्ता ऊर्जा। अनि मलाई अचम्म लाग्यो, तँलाई हैजाले खाने रानी सुनारको छोरी कामी छोरी भयो भने कति राम्री भयो थियो। अनि मलाई अनौठो लाग्यो, मलाई त्यो कुरा धेरै कुरा पोल्यो के समाजमा हामीले अहिले पनि राम्रो भएपछि चाहिँ कति राम्रो बाहुनको छोरी जस्तो, खौरी छोरी जस्तो, खौरीको छोरा जस्तो भन्ने समाजले, नराम्रो बिग्रेपछि बाहुनको छोरो भएर कस्तो घिन आउँछ, कामी दमाईको छोरो। समाजमा यो खालको चाहिँ हामीले लागेको छाप छ नि, त्यो छाप मेटाउनको निम्ति चाहिँ हामीले निरन्तर चाहिँ लाग्यौँ। अब त्यसमा त्यो कुराले मलाई यति पोल्यो, यति पोल्यो, हामीले चाहिँ आन्दोलन गर्नुपर्छ है। म जतिको पढे लेखेको मान्छे, म पढेको मान्छे, म आफूले व्यक्तिगत जीवनको निम्ति लागेँ भने मैले के, मैले जागिर खाने हो, पैसा कमाउनु हो, मैले काठमाडौँमा घर गराउनुलाई गाडी किन्नुलाई, मेरो व्यक्तिगत त म एकदम स्वार्थमा लागेँ पनि बनाउला जीवन, तर म जस्तै पीडित समुदायको निम्ति, म जस्तै पीडित दलित समुदायको निम्ति, हक र अधिकारको निम्ति को लड्छ त, को लाग्दिन्छ त, कसले लडिदिन्छ भन्ने मलाई त्यो खालको फिलिङ भएपछि मैले चाहिँ अब होइन है, हामी समुदायको हक अधिकारको निम्ति चाहिँ लड्नको निम्ति हामी लाग्नुपर्छ भनेर निरन्तर निरन्तर तपाईँलाई अचम्म लाग्ला, 12 वर्षको उमेरमा खेली खाने उमेरबाट म चाहिँ निरन्तर एउटा आन्दोलनमा लागेको मान्छे हुँ। 12 वर्षबाट निरन्तर अब दलित सेवा सङ्घमै लागेको 30 वर्ष भएछ भने म त्यतिखेर म विद्यार्थी सङ्गठनमा काम गर्दा, त्यो पनि अनुराग सचिवमा प्रारम्भिक कमिटीमा बसेर मैले काम गर्थेँ। त्यसैले यो समुदाय अहिले पनि मैले भन्ने गर्छु, अब कानुन बनाउने ठाउँमा गएँ म 23-24 वर्षको हुँदा म राष्ट्रिय दलित आयोगको सदस्य थिएँ। 23 वर्ष पुगेको थिएँ भर्खर, 23-24 वर्षमा म राष्ट्रिय दलित आयोगको सदस्य भएको थिएँ। अनि तेह्रथुममा एउटा कार्यक्रम थियो, तेह्रथुममा कार्यक्रममा गइसकेपछि म त्यसको प्रमुख अतिथि भएँ, सिडिओ साहब चाहिँ त्यसको विशिष्ट अतिथि हुनुभयो। उहाँले मलाई भन्नुभयो कि ओहो मान्यज्यू, यो खेली खाने उमेरमा तपाईँ राष्ट्रिय दलित आयोगको सदस्य कहिलेबाट गर्नुभयो राजनीति भन्नुभयो। अनि मैले भने होइन सर, यस्तो छ, अब राजनीति त मैले सानै उमेरबाट गरेँ। मलाई यो मैले तपाईँहरूलाई किन सुनाएको भने हामी हाम्रो मुक्तिको निम्ति, हामीले आफ्ना अधिकार सुनिश्चित गर्नको निम्ति हामी आफै लागेनौँ भने असम्भव छ, हुन सक्दैन। तर गरेपछि असम्भव केही पनि छैन, गर्न सकिन्छ। हामीले नेपालमा संविधान सभाको निर्वाचन होला भन्ने त्यति बेला कहाँ सोचेको थियो, भयो त नेपालमा संविधान सभाको निर्वाचन। हामी जस्ता एउटा वर्गीय मान्छे, गाउँमा जन्मेका हुर्केका मान्छेहरू चाहिँ नेपालको संविधान लेख्यौँ त, हामीले आफ्ना कुरा त प्रस्तुत गऱ्यौँ, राख्यौँ होइन। हरेक वडामा दलित, एकजना दलित महिला अनिवार्य भन्ने त हामीले बनाएका हौँ नि। हामीलाई त्यो विषयमा छलफल गर्दा मलाई के भन्थ्यो, यो हुँदैन, दलित वा अन्य भन्नुपर्छ भन्ने हुँदैन, दलित वा भन्ने शब्दै हुँदैन, दलित महिला अनिवार्य गराउनुपर्छ भन्ने कुरा हामीले आएपछि दलित कुनै वडामा दलित महिला छैनन् भन्ने कुरा आयो। छैनन् भने छैनन्, यो त नीति बनाउने कुरा हो, कानुन बनाउने कुरा हो। कानुन बनाइसकौँ हुन्न भने अहिले खाली हुन्छ, त्यहाँ अर्को पटक मान्छे हुन्छ जुन वडामा छैनन् भने, होइन भने यो त नीति गराउने कुरा हो। नीति बनाऊ, त्यसपछि मात्रै त्यसपछि पछिबाट चाहिँ कानुन बन्यो भने कानुन हुने कुरा पछाडिको कुरा हो, पहिला त कानुन बनाउने कुरा प्रमुख हो भनेर हामीले चाहिँ त्यता आवाज उठाइसकेपछि अनि एकजना दलित, दुईजना महिलामा एकजना दलित महिला अनिवार्य भनेर कानुन बनायौँ। तर अहिले जबरजस्तो त दिनु पर्यो नि त, सबै राजनीतिक दलका मान्छेले जबरजस्तो दलित महिला दिएको, त्यो माया मानेर दलित समुदायको अधिकार यिनीहरूलाई हो भनेर दिएको होइन। त्यो कानुन बनेपछि जबरजस्तो माया के अरे मन नपरी नपरी, मन नलागी नलागी पनि त्यसलाई दिइ थाल्ने त होला भनी भनी अमन मानी मानी पनि एकजना दलित महिला चाहिँ वडा सदस्य दिने बाध्य बेबस भएको छ अहिले पार्टी, राजनीतिक पार्टीहरू। त्यो नीति बनेर भएको हो। त्यस कारण हामीले नीति बनाउने कुरा प्रमुख हो र हामी नीति बनाउने ठाउँमा चाहिँ हामी जानुपर्छ। र संस्था भनेको यो दलित सेवा सङ्घलाई मैले के भन्छु भने म यो दलित सेवा सङ्घ निरन्तर लागेँ र म पनि यसबाट चाहिँ मैले आफ्नो क्षमता विकास गर्दै गर्दै मैले त्यो ठाउँ पुगेँ। म राष्ट्रिय दलित आयोगको सदस्य भइसकेँ, म संविधान सभाको सदस्य भएँ। हामीले आफूले अघि एकजना कसले भन्नुहुन्थ्यो तपाईँहरूको चाहिँ क्षमता गर्नुहोस्। तपाईँले बुझ्नुभयो अध्ययन छैन, तपाईँहरूको पढे लेख्नु भएको छैन भन्ने हामीलाई पटक पटक त्यस्ता खालका पनि फेरि गर्नुहुन्थ्यो। एकपटक माओवादीको शशि श्रेष्ठ भन्ने र मेरो उहाँको र मेरो काठमाडौँको त्यो बार एसोसिएसनको हलमा पुरा घना घन समाचार समेत होला जस्तो पनि भयो। उहाँले के भन्नुभयो, म दलित महिलाहरूले क्षमताको विकास गर्नुपर्छ, दलित महिलाहरू चाहिँ अहिले पनि एकदम पढे अलिकति उहाँहरू चाहिँ अध्ययन गर्नुपर्छ। मैले भने तपाईँ र म बसौँ, टेबल टेप गरौँ, अनि केमा चाहिँ ल छलफल गर्ने भन्नुहोस्, तपाईँ कुन विषयमा छलफल गर्ने भन्नुहुन्छ? दलित महिलाहरूलाई अहिले पनि हेर्ने दृष्टिकोण तपाईँहरूको अझै क्लियर भएको छैन। तपाईँभन्दा धेरै पढेका छौँ हामीले, तपाईँभन्दा धेरै अध्ययन गरेका छौँ हामीले देश मुलुक राष्ट्र सबै कुरा बुझेका छौँ। अनि तपाईँले यहाँ आएर पढेका छैनन् भनिदिएर हुन्छ एउटा उसमा अध्ययन दलितले केही बुझेका छैनन् भन्नुहुन्छ, तपाईँभन्दा बढ्ता बुझेका दलितहरू छन्, दलित महिलाहरू छन् भनेपछि उहाँको र मेरो धेरै डिस्कस भयो। भने के हो भने अहिले पनि हामीलाई हेर्दै दृष्टिकोण समाज के छ भने हामी जातीय छुवाछुतको कुरा गर्छौँ, तपाईँहरू आफै तपाईँहरू बिचमा जातीय छुवाछुत छ भनिदिने, अनि त्यस्तो कहाँ छ त जातीय छुवाछुत हाम्रो बिचमा भन्दाखेरि तपाईँहरू बिचमै कामी दमाई गायन बादी तपाईँहरू बिचमै जातीय छुवाछुत छ नि त, पहिला तपाईँहरूले अन्त्य गर्नुहोस्। यस्ता खालका हामीलाई चाहिँ भरम फैलाइदिने। अनि त्यसो मैले भने कहाँ छ हामीमा जातीय छुवाछुत? तपाईँहरू मूलै धमिलो माथिबाट बग्छ भने तल सुमिलो पानी खोजेर हुन्छ? तपाईँहरू हामीको उद्देश्य भनेको चाहिँ बाँध बाँध्ने हो, माथि बाँध बाँध्यौँ भने मूल सफा गऱ्यौँ भने कुलो त आफै सुक्छन् के। तर यो जातीय छुवाछुतको यो जो हामीलाई चाहिँ लगाइएको छ नि, गिल्ला लगाइया भिरिया छ नि, यो भनेको समाजले बनाएको धमिलो पानी बग्ने खोलाहरू। हामीले माथि मूलमै सफा गऱ्यौँ, मूल माथि बाँध बाँध्यौँ भने सफा भयो भने तल त सफा पानी बगिहाल्छ, फेरि कुला त सानो सानो कुला नै सुकिहाल्छ। भने तपाईँहरूले यो खालको हामीलाई हरेक बेला यस्तो खालको चाहिँ तपाईँहरूले हामीलाई आरोप लगाउने गर्नुहुन्छ। यो केही पनि होइन, हामी बिचमा छुवाछुत छैन, तपाईँहरूले सिराइदिएको हो नि त, यो छुवाछुत पनि बाहुन क्षेत्रीय तपाईँहरूले बनाइदिएको हो भन्ने खालका यस्ता अहिले हामीलाई यो कुराले चाहिँ हामीलाई के गर्छन् भने देखाउने ठग्ने, यो सबै यो राजनीतिक भाषा चाहिँ अहिले पनि यो छ। तपाईँहरूले हामी राजनीतिक ठुला नेतालाई बोलाउँ, भाषण गर्न लगाउँ, तपाईँहरू बिचमा पनि त छुवाछुत छ, यो राजनीतिक भाषा यो सबैले भन्छ। यो काङ्ग्रेसको नेताले पनि त्यही भन्नुहुन्छ, एमाले नेताले पनि भन्नुहुन्छ, माओवादीका नेताले पनि त्यो भन्नुहुन्छ। त्यसकारण हामीले दलित सेवा सङ्घको उद्देश्य भनेको यसले चाहिँ राज्य सत्ता परिवर्तन गर्न त नसक्ला, तर राज्य सत्ता परिवर्तन गर्नका निम्ति मान्छेलाई भोक जगाउन चाहिँ सक्छ है। जब हामीले भोक जाग्यो भने, हामीलाई भोक लागेपछि मात्र हामीले आफ्नो आहारा कसरी पुरा गर्न खोज्छौँ। हामीलाई भोक लाग्यो भने मात्र हामीले चोरेर भए पनि, ढाँटेर भए पनि, ठगेर भए पनि आफूलाई आहारा पुरा गर्नुपर्छ भन्ने हुन्छ। त्यही कारण खाएर टन्न भएपछि त के हुन्छ भने हामीले चाहिँ अर्को दिन दुई दिनसम्मको लागि खाना खोज्दैनौँ। त्यही भएर यो हामीले चाहिँ सघ्य समाज परिवर्तनका निम्ति, समतामूलक समाज निर्माण गर्नका निम्ति यस संस्थाको अहम भूमिका छ दलित सेवा सङ्घको। र यदि अहिले पनि कतिहरूलाई चाहिँ यसले भोक जगाएको छ, उठाएको छ, सिकाएको छ, सत्ता परिवर्तन गर्ने भनेकै राज्य सत्ता परिवर्तन गर्ने भनेको राजनीतिक पार्टीले हो। तर पनि त्यो पार्टीमा पनि हामी पनि त्यसमा चाहिँ समावेश त हुनैपर्छ। फेरि दलित सेवा सङ्घमा मात्रै भएर होइन, हामी पार्टी जुनसुकै आफूलाई जुन मनपर्छ त्यहीमा एउटा विचार नीति सिद्धान्त भएका पार्टी, फेरि त्यो खमारे खोला जस्तो भएर उर्लिएर हुँदैन। सङ्घ संस्थाकै कुरा गरौँ, अघि आदरणीय व्यक्तित्व हाम्रो जोगबहादुर के अरे जोगेन्द्र विश्वकर्माजीले भन्नुभयो, एकपटक समाज कल्याण सङ्घ यस्तो थियो यस्तो थियो, म पनि त्यहाँ गएको थिएँ होइन। त्यसो त्यहाँले छात्रवृत्ति दिनुहुन्थ्यो पढ्ने। अहिले राष्ट्रिय दलित आयोगको मान्य अध्यक्ष हुनुहुन्छ देवराज विश्वकर्मा, उहाँहरूले पढाएको विद्यार्थी हो, मलाई पनि थाहा छ। म पनि छात्रवृत्ति दिन्छ भनेर छात्रवृत्ति खोज्न गएको मान्छे हो समाज कल्याण सङ्घमा। अब मलाई दिएन, अब हुने खानेको छोरी भन्यो के भयो त्यति बेला, अब त्यस कारण मलाई फेरि दिएन छात्रवृत्ति होइन। छात्रवृत्ति त्यति बेला त्यसरी हरेक गरिब समुदायका मान्छेहरूलाई पठन पाठन शिक्षामा चाहिँ छात्रवृत्ति दिने समाज कल्याण त्यति बेला राम्रो खालको चाहिँ त्यसको यस्तो थियो। त्यसै गरी हाम्रो दलित सेवा सङ्घ, हाम्रो दलित सेवा सङ्घले पढाएका विद्यार्थीहरू अहिले चाहिँ के भन्छन्, दाङकै पहिला यहीँ घोरे तुलसीपुरकै नापी शाखाका हाकिम साहब हुनुहुन्थ्यो, अहिले चाहिँ तुलसीपुरको के अरे घोराई नापी शाखाको हाकिम हुनुहुन्छ भक्तबहादुर विक। हामीले दलित सेवा सङ्घले छात्रवृत्ति दिएर पढाएको। म त्यति बेला दाङको सचिव थिएँ, दलित सेवा सङ्घ दाङको सचिव थिएँ म त्यति बेला। हामीले नै कार्यक्रम दिएर पढाएका। आज धेरै अघि ईश्वरी विश्वकर्माजीले भन्नुभयो उहाँको छोरालाई ल्याब पढाएको छन्, कतिलाई भेटनरी जेटिओ पढायौँ, कतिलाई अमिन पढायौँ होइन, कतिलाई धेरै पढायौँ, धेरैलाई चाहिँ हामीले शिक्षाको उज्यालो घाम देखाएका छौँ। शिक्षा जस्तो उज्यालो एउटा शिक्षाबाट चाहिँ वञ्चित हुन हुन्न है विद्यार्थी भन्ने उद्देश्यका साथ हामीले त्यति बेला कार्यक्रम पेलो ल्यायौँ, यति ल्यायौँ, कार्यक्रम यति चलायौँ। यहाँ हरेक समूहहरू गठन भए, हरेक विद्यार्थीहरूलाई पढ्न पठायौँ होइन हरेक ठाउँ। तर अहिले कार्यक्रम कम छ। अब आज सुन्नुभयो यति होइन, यस्तो त कति चलाएको थियौँ कति हामी त्यति बेला दलित सेवा सङ्घकामा यति थुप्रो प्रोजेक्टहरू ल्यायौँ, तर पनि त्यसले के गर्यो भने काम मात्रै गर्यो, परिवर्तन गर्न सकेन। हामीले चाहेको कुरा भनेको परिवर्तन हो। जबसम्म समाजमा परिवर्तन हुँदैन तबसम्म त्यसले हरेक हामीले चाहेको कुरा गर्न सक्दैन। मैले एउटा त्यतिखेर एउटा गीत पनि गाएको थिएँ, सीमित रह्यो नियम कानुन कागजका टुक्रामा, रुन्छन् दलित झुप्रा झुप्रामा। सीमित रह्यो नियम कानुन कागजका टुक्रामा, रुन्छन् दलित झुप्रा झुप्रामा। आज नियम कानुन भए पनि कानुनलाई कार्यान्वयन भएन भने त्यो कानुन काम गर्ने रहेनछ। हामीले अहिले एउटा संविधान, अघि एकजना बहिनीले भन्नुभयो छुवाछुत मुक्त चाहिँ हामी नगरपालिका घोषणा गर्दैछौँ भन्नुभयो। छुवाछुत मुक्त त राष्ट्रै घोषणा भइसक्यो बाबा, उता राष्ट्र छुवाछुत मुक्त राष्ट्र त घोषणा भइसकेको छ, तर कानुनमा छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्दा पनि आज हरेक ठाउँमा चाहिँ छुवाछुत मान्छे दिन दहाड मर्ने गरेका छन् छुवाछुतका कारण।
कानुनले त व्यवहारले हुँदैन।
हिजो सोझै छुवाछुत गरिन्थ्यो भने आज घुमाउरो पाराले छुवाछुत गरिन्छ। फेरि अब परिवर्तन त्यति भएको छ, हामीले अहिलेसम्म गरे परिवर्तन भनेको हिजो सोझै छुवाछुत गरिन्थ्यो भने आज घुमाउरो अलिकति घुमाउरो तरिकाले कताबाट घुमाएर घुमाइ फिराइ गरेर छुवाछुत गरिन्छ। फरक त्यति फेरिया त्यति छ, तर छुवाछुत जहाँको त्यही छ, फेरिया छैन। घुमाउनु तरिकालाई हिजो गर्ने र आज गर्ने तरिका मात्रै फेरिया, तर फेरिया छैन अहिले पनि। आज पनि मन लागेको कुरा आज सो हामी चाहिँ मन पराएको मान्छेले म एउटा दलित भएको कारणले चाहिँ मान्छेले मन पराए पनि दलित छ यस्तो छ। मैले अरूको के भन्छ नि, अरूको कुरा गरी गाला पाइ आफ्नो कुरा गरी खान पाइ भनेको थिएँ। मलाई एकजना मान्छेले के भन्नुभएको थियो भने अब अवस्थिरी बाहुन हुनुहुन्छ भनेर, यस आर्दाजी हजुर तपाईँ मगर चौधरीसम्म भए भए हुन्थ्यो भन्नुभयो। किन भएरै हुने भए त म उपाध्याय बाहुनै हुन्थेँ नि त, अनि मगर र चौधरी किन हुन्थे भनेको मगर र चौधरीसम्म भएको भए पानी चलिन्थ्यो, पानी चल्ने जस्तो भएपछि उहाँ उपाध्याय बाहुनको छोरा, उहाँले मलाई मन पराउनु भएको, पानी चल्ने भए बिहा गर्ने। अनि भनेपछि यो समाजमा रहेको जातीय छुवाछुत, समाजमा रहेको यो व्यवस्थाले हामीलाई मात्र नभएर गैर दलितलाई पनि यसले चाहिँ नोक्सानी पुऱ्याएको रहेछ है। फेरि जातीय छुवाछुत पनि अहिले समाजमा हामीलाई भनेको छ, यसले यो जातीय छुवाछुतले राष्ट्रलाई पनि नोक्सानी गरेको छ। के जातीय छुवाछुतले राष्ट्रलाई पनि नोक्सानी गरेको छ, गैर दलितलाई पनि नोक्सानी गरेको छ। यसले दलितलाई मात्र होइन, तर पीडामा हामी परेका छौँ, हामीले त्यो पीडा हामीले भोगेका छौँ। जब मान्छेले भारी बोक्छ नि, भारी बोक्ने मान्छेलाई मात्रै थाहा हुन्छ यो भारीको ओजन कति गह्रौँ छ भनेर। कता बिजाएको छ, कता कटकटी खाएको छ, कता झाँटेको छ। जसले भारी बोक्छ, भारी बोक्ने मान्छेलाई मात्रै त्यो ओजन थाहा हुन्छ, त्यसको पीडा। देख्ने मान्छेलाई त सजिलै बोकेर टुई टुई हिँडेको छ, सजिलै होला जस्तो लाग्दिन्छ, देख्नेलाई त सजिलै जस्तो लाग्छ, तर त्यति सजिलो छैन भारी बोक्नेलाई। अनि आज त्यो छुवाछुतको पीडा, त्यो मर्का हामीले भोगेका छौँ, अनि हामीलाई त्यो पीडा बढी छ। आज पनि हामी मान्छे भएर मान्छे सरह बाँच्न पाएका छैनौँ, दोस्रो दर्जाको नागरिक भएर बाँच्न हामी चाहिँ विवश छौँ। त्यसकारण सम्पूर्ण दलितहरू एकजुट भएर हामीले आफ्ना अधिकार सुनिश्चितका लागि लाग्नुपर्छ। आज के भएको छ दलित समुदायमा, मैले यो कुरा तपाईँहरू बिचमा चाहिँ राख्नै पर्छ। आज हामी माथि अन्यथा नहोस्, गैर दलित साथीहरूले अन्यथा नमान्नु होला। हामीलाई के छ भने दलितलाई कुममा हालेर चढाएर अर्को दलितलाई गोली पड्काउन लगाइएको छ। हामी दलित समुदायका मान्छे त्यसैमा गर्व गर्छौँ। के हो त नि भन्नु, हामीले त्यो बुझेका छैनौँ कि हामीलाई चाहिँ दलित समुदायलाई एउटा दलितलाई बाहुन छेत्रीले कुममा हालेर अर्को दलितलाई गोली पड्काउन लाग्छ। हामी बाहुन छेत्रीको कुममा चढे बापत हामीले गर्व गरेका छौँ। अनि गोली पड्काएपछि छाडिदिन्छ, मर्ने पनि दलित हुन्छ, यता के हुन्छ त्यो पनि दलित। अनि दुइटै पीडा कसले भोग्छ, यातना कसले भोग्छ, पीडा कसले भोग्छ, दुइटै के हुन्छ दलितले भोग्छ। पड्काउनेले पनि जेल पर्यो, उही दलित पर्यो, अनि मर्ने पनि के भयो दलितका उसैले पीडा भोगेको। र पीडित पनि पीडक पनि दलित हुने अवस्था चाहिँ हामीमा अहिले राजनीतिक पार्टीमा पनि यो चलेको छ। चाहिँ चेतनाशील बनाउने, चेतना दिने, उसलाई चाहिँ सिकाउने, यसरी चाहिँ यो दलित सेवा समिति चाहिँ गठन भएको अहिले 30 वर्ष भएछ र निरन्तर यसले चाहिँ आफ्ना क्रियाकलापहरू गरिरहेको छ। र पनि हामीले जहाँसम्म लाग्छ हाम्रो दलित सेवा सङ्घको उद्देश्य, यसको उद्देश्य, यसको लक्ष्य, यो सबै कुरालाई चाहिँ हामीले आत्मसात गरेर यसका कर्मचारी, यसको कार्य समितिका साथीहरू चाहिँ लाग्न जरुरी छ। हामीले बुझेनौँ भने यसको उद्देश्य अहिले चाहिँ सङ्घ संस्थाहरूलाई किन समस्या परेको छ भन्नुहुन्छ भने हामीले हिजो के गर्यौँ भने नेपाल यहाँका दलित समुदायका जनताको छ, डोनरले अर्कोतिर प्रोजेक्ट आइदिन्छ होइन। हामीले आफ्ना समस्यालाई भन्दा पनि डोनरको प्रोजेक्टको उद्देश्य अनुरूप चाहिँ हामीले कार्यक्रम गरिदिनु पर्ने हुन्छ। भएका कारण हामीले जुन उद्देश्य र लक्ष्य ल्याएर चाहिँ हाम्रो उद्देश्य अनुरूप जुन संस्थाहरू गठन गर्यौँ त्यो अनुरूप हुन सकेन। हाम्रो उद्देश्य एकातिर छ, उसको उद्देश्य उसको लक्ष्य अर्कोतिर छ। डोनरले अर्कोतिर कार्यक्रम गर भन्छ, हामीले अर्कोतिर, हाम्रो सोचाइ अर्कोतिर, हाम्रो उद्देश्य एकातिर थियो। त्यही भएका कारण पनि हामी अहिले चाहिँ हामीले चाहेको जति परिवर्तन गर्न सकेका छैनौँ। परिवर्तन चाहिँ भएको छ है, फेरि कति भएको होइन भन्न सकिन्न, भएको छ, परिवर्तन भएको छ, तर हामीले चाहेको जति हुन सकेका छैन, हामीले गर्न सकेका छैनौँ, फरक त्यति हो। त्यसैले अब राजनीति पार्टीमा पनि हामी लाग्न पर्छ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, हामी राजनीति पार्टीमा लागेनौँ गरेनौँ भनेपछि सङ्घ संस्थाले भने भोक जगाउने हो, उद्देश्यले चाहिँ मान्छेलाई सक्षम बनाउने हो, तर परिवर्तन गर्ने भनेकै राजनीतिक पार्टी हो। मैले अघि पनि दोहोऱ्याएँ, म त्यो सांसद हुने बेला मैले संविधान पटक पटक मैले कुरा राख्दाखेरि मैले भने दलित महिला एकजना अनिवार्य गराउने भनेर भन्यो, उता दलित पुरुषहरूले एउटा कार्यक्रम त मलाई हप्काएर क्याङ क्याङ पारेर भष्ट पार्यो। तपाईँहरू दलित महिला भनेर भन्नुभयो, दलित पुरुषको पनि अधिकार, दलितको पनि सब सक्यो नि त। एकजना दलित महिला बनाएको छौँ भन्छन् पार्टी, राजनीति पार्टीले दलित पुरुषलाई दिँदै दिन्नन् भन्छ। मैले हे बाबा, दुईजना महिला अनिवार्य भनेर विधेयक हाल्यो। म दुईजना महिला अनिवार्य भनेपछि दुईजना महिलामा एकजना दलित महिला भन्ने राखौँ भने नै हो हामीले। त्यसमा त दलित पुरुष नगराएर महिला गराउने भने त होइन। भन्दा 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 यो विषयमा स्पष्टीकरण दिन दिन मलाई मस्तै गाह्रो भयो। त्यसकारण हामीले बुझ्न पनि जरुरी छ यसको उद्देश्य, यसको भावना, यसको जस्तो मान्छेको एउटा मान्छे, मैले अघि पनि भने एउटा मान्छे यहाँसम्म आउँदा मैले जुन खालको अप्ठ्यारा पार गर्दै गर्दै आएँ नि, संस्थाको पनि त्यस्तै हो। संस्थाको पनि जीवन हुन्छ, उसको पनि उद्देश्य हुन्छ, मन हुन्छ, मस्तिष्क सबै कुरा हुन्छ के संस्थाको। उसको पनि एउटा उद्देश्य भएर नै हिजो कस्तो अवस्था थियो, कस्तो हुँदै हुँदै आज चाहिँ यहाँसम्म आयो। अनि संस्था पनि यिनका पनि उद्देश्य मान्छेले जसरी आफूले जीवनमा परिवर्तन आजसम्म सानो 5बाट 10मा के अरे 5।